दर्शकवृन्द नमस्कार। कार्यक्रम न्युज टुडेको प्रतीक्षामा बस्नुभएका तमाम समादरणीय दर्शकमा हार्दिक स्वागत अभिवादन व्यक्त गर्दछु। म अनिल सुनाम। दर्शकवृन्द, कार्यक्रम न्युज टुडेमा हामी आर्थिक, सामाजिक र राजनीतिक विषयवस्तुहरूको उठान गर्छौँ। विषयवस्तुहरूको उठान मात्रै गर्दैनौँ, सम्बन्धित तह र तब्कासम्म ती विषयवस्तुलाई पुर्याउने र समाधानको बाटो पहिल्याउने प्रयत्न पनि गर्छौँ। आज पनि विविध विषयवस्तुसँगै कार्यक्रम न्युज टुडेमा हामी उपस्थित भइसकेका छौँ भने टेलिभिजन स्क्रिनमा नम्बर उपलब्ध गराइएको छ। सो नम्बरमा यहाँले फोन गरेर प्रत्यक्ष आफ्ना विचार, आफ्ना गुनासा, आफ्ना सुझावहरू राख्न सक्नुहुनेछ। आज आर्थिक सम्मेलन भइरहेको छ, एउटा आर्थिक सम्बन्धी कार्यक्रम भइरहेको छ काठमाडौँमा। मध्य प्रदेशमा भने मध्य प्रदेश सभामा विश्वासको मत लिने तयारी छ। यी विषयवस्तु पनि हामी यहाँहरूको बीचमा समेट्नेछौँ र यहाँहरूका जिज्ञासा, यहाँहरूका सुझाव, यहाँहरूका गुनासाहरू पनि यहाँहरूले कार्यक्रममा राख्न सक्नुहुनेछ। यति बेला हामी विषयवस्तुमा प्रवेश गर्नुभन्दा पूर्व दर्शकको आगमन भएको मैले जानकारी प्राप्त गरेको छु। दर्शकलाई स्वागत गरौँ। नमस्कार हजुर,
नमस्ते
स्वागत छ यहाँलाई।
हजुर, नमस्कार। म नेपालगञ्जबाट टिकाराम अधिकारी।
टिकाराम अधिकारी नेपालगञ्जबाट, यहाँको विचार प्रस्तुत गर्नुहोस्।
हजुर, मेरो विचार यो देश र देशवासीलाई बचाउनको लागि मेरो हुरुक्कै परान छ।
हजुर हजुर
अब यो अपराधीले यत्र 62,950 विपत्ता पारेका र 20,000 मारेकाको छानबिन नगरिकन यिनलाई फेरि चुनावमा जान दिएर यिनलाई चुनाव गरेर अब माओवादीहरू सब कम्युनिस्टहरू एक भएर फेरि देश भ्याइसकेका छन्।
हजुर हजुर
अब चाहिँ नगरी नहुने कुरा राजालाई कि प्रधानमन्त्री कि राष्ट्रपति कि तिनवटा बाहेक अरू नेता चुनाव चुन्न नपाइने, प्रचार गर्न यिनी हिँड्न नपाउने, अनि संसार माध्यमबाट प्रचार हुनु पर्यो।
हजुर
यिनलाई प्रचार हुन दिने हो भने कति उठेका छन् देख्नुभएको छ तपाईँले, मैले भन्न किन पर्यो र। यिनले यो देश भ्याइरहेका छन्, स्वाइन नभएकोलाई स्वाइन ल्याइदिन्छु भन्छन्, जग्गा नभएकोलाई घर बनाइदिन्छु भन्छन् र यो देश विपत्ता बनाएर लडाएर नेपाली नेपाली मराएर रिद्दे बनाउँछन्।
हजुर,
यिनलाई काठघाटमा हाल्नै पर्छ, यो कानुन ल्याउनै पर्छ, देशलाई बचाउनै पर्छ, तपाईँ हामी जाग्नै पर्छ।
हस्, धन्यवाद। उहाँ हुनुहुन्थ्यो टिकाराम अधिकारी नेपालगञ्जबाट। उहाँ अन्तरिम सरकारले निर्वाचन फागुन 21 गते गर्दैछ। यता नेकपा माओवादी केन्द्रमा 10वटा वाम घटकहरू मिलेर एकता भएको छ। नेपाली कम्युनिस्ट पार्टी गठन भएको छ। जति बेला सङ्क्रमणकालीन अवस्था थियो, जति बेला हजारौँ बेपत्ता पारिएका थिए र झन्डै 17,000 भन्दा माथिको हत्या भएको थियो जुन खालको राज्य र माओवादी विद्रोहमा, त्यो हिसाब किताब नगरिकन यी कम्युनिस्ट पार्टीहरू चुनावमा जाँदैछन्। यिनलाई चुनावमा जान दिनुहुन्न, त्यो खालका आशयहरू अभिव्यक्तिहरू बिच अब हाम्रो कार्यक्रममा प्रस्तुत गर्नुभएको थियो। हरेक निर्वाचनमा राजनीतिक दलहरू, यिनै राजनीतिक दलहरूको उपस्थिति रहन्छ। आम नागरिक यति बेला राजनीतिक दलमा आबद्ध कार्यकर्ताको हैसियतमा मताधिकार प्रयोग गर्ने कि स्वतन्त्र हिसाबले अब यो पटक पटक हामीले चेप्दै आएका र भोग्दै आएका नयाँ भनिएकाहरूका पनि कमजोरीहरू निकाल्ने र जसले देशलाई हितमा, देशको हित केन्द्रमा राखेर अगाडि बढ्छ त्यो व्यक्ति छनौटका लागि आम नागरिक, आम मतदाताहरूले आफ्नो तहबाट विचार गर्न सकियो भने यी सबै खालका समस्याहरू निमिट्यान्न भएर जाने वातावरण सिर्जना हुन्छ। त्यसका लागि आम मतदाता नै आफ्नो ठाउँबाट सचेत हुन जरुरी छ। यता मध्य प्रदेशको प्रदेशसभाको बैठक चलिरहँदा सो समयमा नेकपा माओवादी केन्द्रका प्रदेश सभा सदस्य रहबर अन्सारीले आफ्नै अनुहारमा कालो मोसो दलेका छन्। मुख्यमन्त्री जितेन्द्र सुनारले विश्वासको मत लिनका लागि डाकिएको बैठकमा बोल्दै रहबर अन्सारीले प्रदेश सभामा रहेका कुनै पनि प्रदेशसभा सदस्यहरूले सरकारको नेतृत्व गर्ने नैतिक आधार नरहेको भन्दै विश्वासको मत नदिने भन्दै आफ्नो अनुहारमा कालो मोसो दलेका हुन्। प्रदेशसभामा प्रतिनिधित्व गर्ने सबै प्रदेशसभा सदस्यहरू जनताको मर्म अनुसार काम गर्न नसकेकाले यो प्रदेशसभामा रहेका प्रदेशसभा सदस्यहरूले निकास दिन नसक्ने उनको भनाइ थियो। के भन्दैछन् नेकपा माओवादी केन्द्रका प्रदेशसभा सदस्य रहबर अन्सारीतर्फ लागौँ।
आज ऐतिहासिक दिन हो र यो ऐतिहासिक दिनमा मलाई यो रोस्टममा केही न केही कुरा राखौँ जस्तो लाग्यो। म औपचारिकता पुरा गर्न आएको होइन, औपचारिकता पुरा भइसक्यो। मान्य मुख्यमन्त्रीज्यूले विश्वासको मत माग्नुभयो, कसले दिन्छु कसले दिन्न भन्ने कुरा सबै पुरा भयो। यहाँ म आज हाम्रो सामूहिक अपराध स्वीकार्न आएको छु। यहाँ हामी सबैको सामूहिक अपराध, हाम्रो मात्र होइन, हामीभन्दा अगाडिको प्रदेश सभाको पनि। आज 8 वर्ष भयो सङ्घीयताको लागि भएको सङ्घर्षको केन्द्रबिन्दु यो मधेस हो। माता जानकीको चरणले थिचेको धुलोको एक कण बराबर पनि हाम्रो हैसियत छैन, तर मधेसका 64 लाख जनताको अवस्था आज के छ त्यो हामीले बुझ्ने कि नबुझ्ने? पटक पटक सरकार बनेको छ। मलाई लाग्छ सम्पूर्ण दलहरू सरकारमा आइसकेका छन्, सम्पूर्ण दलहरू। मेरो दल पनि, मेरो दलको नाम के हो अरे मैले एकछिन बिर्सेँ, के अरे नेपाली कम्युनिस्ट पार्टी हो के हो? होइन, नेकपा माओवादी केन्द्र नै हो। टेक्निकल कुरा भएर मैले सोधेको। सम्पूर्ण दलहरू आइसके, म पनि सरकारमा थिएँ र पटक पटक सरकारमा भएका व्यतिथिहरूको विषयमा आफ्नै सरकारलाई, आफ्नै दललाई, आफ्नै पार्टीलाई विभिन्न फोरममा यो प्रदेश सभामा बोल्दै गर्दाखेरि पनि कहीँ कुनै सुनवाई भएन, कहीँ कुनै सुनवाई भएन। म एउटा कुरा भन्न चाहन्छु, लामो समयसम्म राक्षस र देवताहरूको लडाइँ भयो र महर्षिको श्रापले गर्दाखेरि देवताहरूले आफ्नो शक्ति हराए, देवताहरूमा कुनै शक्ति रहेन र भगवान विष्णुका गएर देवताहरूले भने कि के गरौँ, हामीमा शक्ति छैन। अब भगवान विष्णुले समुद्र मन्थन गर्न भन्नुभयो, क्षीर सागरमा समुद्र मन्थन गर्न भन्नुभयो र देवताले यस्तो अमृत पाउँछन् जसले उहाँहरू अमर हुन्छन् भनेर भगवान विष्णुले भन्नुभयो। आराध्य देव शिवले त्यहाँ अमृत होइन, त्यहाँ हलाहल नामक विष उत्पत्ति भयो। विभिन्न चिज उत्पत्ति हुँदा हलाहल नामक विष उत्पत्ति भयो र त्यो विष यति विषालु थियो कि त्यसले यो जगतलाई सखाप पारिदिन सक्थ्यो। त्यसको हावाको एउटा कणले यो संसारमा भएको सम्पूर्ण सृष्टिलाई सिद्ध्याइदिन सक्थ्यो। भगवान शिवले के गर्नुभयो? भगवान शिवले यो जगतको लागि, यो सृष्टिको लागि सम्पूर्ण विष आफै लिनुभयो, सम्पूर्ण विष आफै लिनुभयो र त्यो विष उनको कण्ठमा आएर रोकियो, कण्ठमा उनको विष रोकियो र उनलाई नारायण देवले सोध्नुभयो, हे शिव भगवान, तिमीले किन त्यो विषलाई मुटुसम्म जान दिएनौ, किन दिएनौ, तिमीले किन रोक्यौ? भगवान शिवले भन्नुभयो, हृदयमा राम बस्छन्, हृदयमा राम बस्छन्, राम कोमल छन्, कमल नयनी राम कोमल छन् र विष कठोर छ। त्यो हृदयमा यदि यो विष गइदियो भने राम पनि विषालु भइदिन्छन्।
मान्यज्यू, समय समाप्त भयो, छुट्याउनुहोस्।
म अलिकति थप्न चाहन्छु, राम पनि चिज उत्पत्ति हुँदा हलाहल नामक विष उत्पत्ति भयो र त्यो विष यति विषालु थियो कि त्यसले यो जगतलाई सखाप पारिदिन सक्थ्यो। त्यसको हावाको एउटा कणले यो संसारमा भएको सम्पूर्ण सृष्टिलाई सिद्ध्याइदिन सक्थ्यो। भगवान शिवले के गर्नुभयो? भगवान शिवले यो जगतको लागि, यो सृष्टिको लागि सम्पूर्ण विष आफै लिनुभयो, सम्पूर्ण विष आफै लिनुभयो र त्यो विष उनको कण्ठमा आएर रोकियो, कण्ठमा उनको विष रोकियो र उनलाई नारायण देवले सोध्नुभयो, हे शिव भगवान, तिमीले किन त्यो विषलाई मुटुसम्म जान दिएनौ, किन दिएनौ, तिमीले किन रोक्यौ? भगवान शिवले भन्नुभयो, हृदयमा राम बस्छन्, हृदयमा राम बस्छन्, राम कोमल छन्, कमल नयनी राम कोमल छन् र विष कठोर छ। त्यो हृदयमा यदि यो विष गइदियो भने राम पनि विषालु भइदिन्छन्।
मान्यज्यू, समय समाप्त भयो, छुट्याउनुहोस्।
म अलिकति थप्न चाहन्छु, राम पनि विषालु भइदिन्छन्। आज यो प्रदेशको अवस्था देख्दाखेरि, यहाँको भ्रष्टाचार देख्दाखेरि, यहाँको कुशासन देख्दाखेरि म त्यही हलाल नामक विष यहाँ आएको उत्पत्ति भएको अवस्था देख्छु। र कसैलाई पनि, मेरो दललाई पनि, मेरो पार्टीलाई पनि, तपाईँहरूको पार्टीलाई पनि, र यो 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 सरकार जसले बनाउन खोजिरहेको छ, यो हामीले बनाइरहेको सरकार होइन है, यो काठमाडौँले बनाइरहेको सरकार हो, हाम्रा शीर्ष नेताहरूले बनाइरहेका सरकार हुन्। जेनजी आन्दोलनले अवस्था बदलियो, तर हाम्रा नेताहरूको चरित्र बदलेन। त्यो हलाल विष जब शिव भगवानले ग्रहण गर्नुभयो, घाँटीमा अड्कियो त्यो हलाल। अनुहार कालो देखाउन चाहन्छु जनतालाई। यदि जनताले गर्न सक्दैन भने हामी आफै गरौँ। र म के भन्छु भन्दाखेरि तपाईँहरू पनि कमसेकम आफ्नो घरमा गएर ऐना हेर्नुहोस् र आफ्नै अनुहारमा कालो लगाउनुहोस्। किनभने 8 वर्षदेखि हामीले संविधानसँग मजाक गऱ्यौँ। जो संविधानको हृदयमा रहेको लोकतन्त्र, गणतन्त्र, सङ्घीयता, महिलाको अधिकार, जनताको अधिकार, राष्ट्रिय एकताको विषयहरू, स्वाधीनताको विषयहरू, यी सबैलाई बचाउनुपर्छ। जसरी भगवान रामलाई बचाइएको थियो, यिनीहरूलाई पनि हलाला नामको विषले हलाल चिन्याइदिनुपर्छ।
मान्यज्यू, समय।
त्यसैले म एकजना जिम्मेवार प्रदेश सदस्यको हैसियतले, मलाई थाहा छैन मेरो दलले के गर्छ, म कुनै पनि सरकारलाई म आफ्नो विश्वास गर्न दिन्न। मलाई विश्वास छैन कि यो सरकारले अथवा कुनै सरकारले अब मधेसको निम्ति विकास निकाल्न सक्छ। यो प्रदेश सभाको कुनै नैतिक आधार छैन। यो प्रदेश सभामा रहेका 106 जना, 107 जना कसैसँग पनि कुनै पनि नैतिक सम्पूर्ण प्रदेश सदस्यको बिहाफ अनुहार कालो देखाउन चाहन्छु जनतालाई।
दर्शकवृन्द, रहबर अन्सारीले जुन खालको हिम्मत देखाएका छन्, जुन खालको आत्मालोचना गरेका छन्, यो जरुरी छ र यो प्रशंसनीय छ। आम राजनीतिक दलले कालो विकृत मानसिकता, भ्रष्टाचार र कुरूप आफ्नो अनुहारभित्र बोकेर अनुहार सजावटका विभिन्न सामग्रीहरूको प्रयोगबाट आफू चिल्ला सुकिला मुकिला देखिन्छन्। यी आम जति पनि राजनीतिक दलका नेताहरू छन् ती भित्र एउटा र बाहिर एक खालको चमक देखाउने नेताहरूका कारणले गर्दा देशमा भ्रष्टाचार मौलाएको हो र आम नागरिकले दुःख पाएका हुन्। यी सम्पूर्ण राजनीतिक दलहरू आफू जिम्मेवार ठाउँमा रहेका ठाउँबाट हामीले गल्ती गरेका छौँ, हाम्रा कारणले गर्दा आम नागरिकले विकास र सेवा सुविधाहरूको प्रत्याभूत गर्न पाएका छैनन् भनेर यसै गरी सबैले आफ्नो अनुहारमा आफै कालो पोत्न थाले भने यो देश नयाँ बाटोबाट जानेछ। कार्यक्रमबाट हामी मधेस प्रदेश सभामा रहेका प्रदेशसभा सदस्य नेकपा माओवादी केन्द्रका रहबर अन्सारीको हिम्मतको सराहना गर्छौँ। यता अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले घुसखोरी, पार्टीगत लेबी र कमिसनको सञ्जाल अब सह्य नहुने चेतावनी दिएकी छन्। शनिबार काठमाडौँमा महासंघद्वारा आयोजित राष्ट्रिय वृहत आर्थिक बहस 2.0 लाई सम्बोधन गर्दै उनले लोकतन्त्र, प्रधानमन्त्री कार्कीले यस्तो चेतावनी दिएकी हुन् भने लोकतन्त्रको नाममा अब लुटतन्त्र सह्य नहुने बताएकी हुन्। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था नरहने पनि स्पष्ट पारेकी छन्। जसरी जेनजी आन्दोलनको पृष्ठभूमिमा केही उच्छृङ्खल समूहहरूले राज्यविहीनताको फाइदा उठाउँदै व्यापारिक क्षेत्रमाथि गरिएको आक्रमण स्वीकार्य नभएको जिकिर गरेकी छन्। उक्त घटनापछि मर्माहत भएको निजी क्षेत्रलाई जेनजी आन्दोलनमा घाइते युवाहरूलाई तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्दै सरकार कुनै कसर बाँकी नराख्ने प्रतिबद्धता व्यक्त गरेकी छन्। प्रधानमन्त्री कार्कीले भर्खरैको भदौको जेनजी आन्दोलनमा जुन खालको व्यावसायिक घरानाहरूमाथि, व्यावसायिक कम्प्लेक्सहरूमाथि जसरी आक्रमण भयो, त्यो आक्रमण र जसरी पार्टीका लेबी जुन खालको पार्टीहरूले व्यापारीहरूबाट चन्दा उठाउने अनेक बहानामा जुन खालका गतिविधिहरू छन्, यी गतिविधि सही नहुने भनेर जसरी अगाडि बढ्ने प्रयत्न गर्दैछन्, आम देशमा सबैभन्दा विकृत रूपमा मौलाइरहेको चन्दा र सँगै अनेक पार्टीका भातृ सङ्गठनहरू र अनेक तह र तब्कामा भएका ती पेसा र व्यवसायसँग आधारित जुन खालका सञ्जालहरू छन्, यी सञ्जालहरूलाई पनि यथाशक्य हटाउने, बन्देज लगाउने खालको जुन खालको प्रयत्न मात्र गर्न सकेन भने पनि अन्तरिम सरकारकी प्रधानमन्त्रीको सधैँ जय जयकार हुनेछ। के भन्दैछन् प्रधानमन्त्री सुशीला कार्की? लागौँ प्रधानमन्त्री सुशीला कार्कीतर्फ।
मन्त्रीगणज्यूहरू, नेपाल राष्ट्र ब्याङ्कका गभर्नर तथा सरकारी अधिकारीहरू, उद्योगी व्यवसायीज्यूहरू, विभिन्न पेसाकर्मी, सञ्चारकर्मी मित्रहरू, नेपाल उद्योग वाणिज्य महासङ्घले आयोजना गरेको यस राष्ट्रिय आर्थिक बहस 2.0 मा सहभागी हुन पाउँदा मलाई अत्यन्तै खुसी लागेको छ। महासङ्घ र यसका अध्यक्ष चन्द्रप्रसाद ढकालज्यूप्रति म हार्दिक आभार व्यक्त गर्दछु। मेरो जीवनको कैयौँ वर्ष कानुन र न्याय क्षेत्रको बहसमा बित्यो, त्यसैले बहस शब्द मेरो लागि अति नै प्रिय छ। मलाई अटल विश्वास छ यस महासङ्घले आर्थिक क्षेत्रको बहसलाई नेतृत्व गरेर मुलुकलाई नवीनतम र सकारात्मक आर्थिक दिशा प्रदान गर्नेछ। यहाँ मन्त्रीज्यूहरू र अन्य वक्ताहरूले धेरै तथ्याङ्कहरू प्रस्तुत गरिसक्नु भएको छ। सहकार्यमा आधारित विचार, गहन विश्लेषण, बहस र त्यसबाट निस्किने निष्कर्ष नै उदार समाज र दिगो विकासका आधार स्तम्भ हुन्। यी चरणहरू पार गरेर हुने निर्णयले नै मुलुकलाई विश्व सामु एक नवीन उचाइमा पुर्याउनेछ। मुलुकको विकासमा निजी क्षेत्रको योगदान कति उल्लेख्य र मजबुत छ भन्ने हाम्रा तथ्याङ्कहरूले बारम्बार प्रमाणित गरेका छन्। कुल ग्राहस्थ उत्पादनमा होस्, निर्यातमा होस्, रोजगारी सिर्जनामा होस् या करदाताका रूपमा निजी क्षेत्रको योगदान सधैँ अग्रणी छ। त्यसैले उद्योगी व्यवसायीहरूलाई म आर्थिक समृद्धिको जगका विशाल ढुङ्गाहरू ठान्दछु, जसमाथि समग्र मुलुकले समृद्धिको धरहरा अडिनेछ। समृद्ध, सम्मानित र सभ्य मुलुक निर्माणको बाटो शान्ति र सहकार्य मात्र सम्भव छ। आज म तपाईहरूसँग देशको आर्थिक अवस्थाबारे कुनै अलमल नगरी सिधा र इमान्दार कुरा गर्न चाहन्छु। नेपाल निरन्तर रूपान्तरणको आन्दोलन र सङ्क्रमणको प्रसव पीडाबाट गुज्रिरहेको तथ्य तपाईहरूलाई अवगत र अनुभूति दुवै छ। विभिन्न अध्ययनहरूले देखाएका छन् कि हाम्रो अर्थतन्त्रको जग, रेमिट्यान्स, प्राकृतिक स्रोत, पर्यटन बलियो हुँदाहुँदै पनि संरचनागत कमजोरी र पुँजी पलायनका कारण मेहनत अनुसारको फल पाउन सकिरहेका छैनौँ। युवाहरूले देशमा काम पाउन नसकेर विदेशिनु परेको, उद्योग धन्दामा लगानी बढ्न नसकेको, ब्याङ्कहरूको ऋण नउठ्ने समस्याले समग्र बजारमा एक किसिमको निराशा छाएको यथार्थलाई सरकारले स्वीकार गर्दछ। हामीले पछिल्ला दशकहरूमा धेरै हन्डर ठक्कर खाएका छौँ। सशस्त्र द्वन्द्व, भूकम्प, महामारी, बाढी पहिरो, यी प्रत्येक अप्ठ्यारासँग हामी मिलेर जुध्यौँ। तर अहिलेको चुनौती फरक छ। यो आत्मविश्वास र सुशासनसँग जोडिएको छ। भर्खरैको भदौको जेनजी आन्दोलनले नेपाललाई के सह्य छ के असह्य छ भन्ने कुरा खुला लक्षण रेखा स्थापित गरेको छ। यो युवा पुस्ताको प्रष्ट सन्देश हो। भ्रष्टाचार, दलगत लेबी र कमिसनको सञ्जाल सह्य छैन। लोकतन्त्रको नाममा लुटतन्त्र हामीलाई स्वीकार्य छैन। इमान्दार उद्यमीलाई प्रताडित गर्ने र नीतिगत चलखेल गर्नेहरू पोसिने अवस्था रहनु हुँदैन। यो आन्दोलनको पृष्ठभूमिमा केही उच्छृङ्खल समूहहरूले राज्यविहीनताको फाइदा उठाउँदै औद्योगिक व्यापारिक क्षेत्रमा गरेको आक्रमण हामीलाई अस्वीकार्य छ। उक्त घटनापछि मर्माहत भएको निजी क्षेत्रलाई जेनजी आन्दोलनमा घाइते युवाहरूलाई झैँ तत्काल राहत सहयोग पुर्याउँदै आत्मविश्वासको जगेर्ना गर्न सरकार कुनै कसर बाँकी राख्ने छैन भन्ने म पुनः विश्वास दिलाउन चाहन्छु। गत भदौ 23 र 24 गतेको आन्दोलनले एक नवीन म्यान्डेट दिएको छ। नेपाल अब एक पछौटे मुलुकको यथास्थितिमा बस्न सक्दैन। अब आम युवा, आम नेपालीले अग्रगामी दिशामा देशलाई लिएर जानु बाहेक हामीसँग विकल्प छैन। यो आन्दोलन आर्थिक, सामाजिक अग्रमनकै लागि भएको थियो। यी चुनौतीहरू सामना गर्न हामीले प्रष्ट कार्यदिशा लिएका छौँ। हामीलाई समृद्ध अर्थात् सबै क्षेत्रको सामूहिक वृद्धिका लागि सप्रेने बाहेक अझै बिग्रने छुट छँदै छैन। हामी विगतलाई टेकेर अगाडि बढ्नेछौँ, तर विगतमा फर्कन सक्दैनौँ। सुशासन कुनै पनि मुलुकको सामाजिक न्याय र आर्थिक वृद्धिको पूर्व शर्त हो। राजकीय सम्पत्तिमा पनि माथि राजनीतिक आवरणमा भएका लुट र निजी क्षेत्रमा लादिएका शङ्का र दोहनकारी सङ्कटपूर्ण प्रणालीमाथि हामी सजग छौँ। कानुनको शासन स्थापित गर्न सरकारले कुनै कसर बाँकी राख्दैन। सुरक्षाको प्रत्याभूति दिन सम्पूर्ण शक्तिका साथ सरकार लागेको छ। तपाईहरूका पीर मर्का हाम्रै पीर मर्का हुन्। उद्योगी व्यवसायीहरू केवल राज्यका कर मात्र तिरिरहेका हुँदैनन्। उनीहरूको ठुलो जनसङ्ख्यालाई रोजगारी, सामाजिक सुरक्षाको सुनिश्चितता दिएर राज्यको ठुलो दायित्व पनि वहन गरिदिएका हुन्छन्। तसर्थ उद्योग व्यवसायी बिना देश बन्दैन। उद्योगीको मनोबल नउठेसम्म अर्थव्यवस्था उठ्न सक्दैन। कुनै पनि व्यवसाय उद्यमीको सपना, वित्तीय क्षेत्रको लगानी, पेसाकर्मीहरूको दक्षता, श्रमिकहरूको पसिनाले सिंचित हुन्छ, जसमा समाज र सरकारको भूमिका उचित वातावरणको निर्माणमा केन्द्रित हुन्छ। म यो सहकार्यलाई इन्जिन र इन्धनसँग तुलना गर्दछु। नेपाल निर्माणका इन्जिनियर नेपाली स्वयं हुन्। समाज, सरकार र प्रणाली त्यसका इन्जिनहरू हुन् र उद्यमी, व्यवसायी र श्रमिक त्यसका इन्धन हुन्। हाम्रो अर्थमन्त्रीको निष्ठा, लगन र यस क्षेत्रको समानुभूति नै यस सरकारको उद्योग व्यवसायको दिगो विकास र विस्तारप्रतिको प्रतिबद्धताको खुला उदाहरण हो। हामी निजी क्षेत्रको मागलाई सम्बोधन गर्न सहज वातावरण निर्माण निरन्तर सहकार्य गरिरहेका छौँ। हामी अहिले रेमिन्ट्यान्सको भरमा मात्र बाँच्ने अवस्थाबाट बाहिर निस्केर आफ्नै उत्पादन बढाउने अभियानमा छौँ। विज्ञहरूको सुझाव अनुसार हामी पुँजीगत खर्चलाई तीव्र बनाउनेछौँ, जसले बजारमा तरलता बढाउँदछ र रोजगारी सिर्जना गर्दछ। नेपाल राष्ट्र ब्याङ्कसँग मिलेर ब्याङ्क तथा वित्तीय क्षेत्रको स्थिरताका लागि कदम चालेका छौँ र व्यवसाय गर्ने वातावरण सुधार गर्न नीतिगत जटिलताहरू हटाउँदैछौँ। जलविद्युत, पर्यटन, कृषिमा रहेको ठुलो अवसरलाई केन्द्रमा राखेर नीति बनाउँदैछौँ। हामीले पछिल्ला दशकहरूमा भोगेको प्रत्येक विपद र अप्ठ्याराले हामीलाई झन बलियो बनाएको छ। भूकम्पले भत्काएका संरचना हामीले नै पुनर्निर्माण गर्न सक्यौँ। अहिले पनि हाम्रो मनमुटु हल्लिएका छन्। हामीले धेरै कुरा गुमाएका छौँ, तर पनि सुधारको आकांक्षासहित एउटा राष्ट्रिय भावधारामा जोडिएका छौँ। हामी आगामी फागुन 21 गते प्रतिनिधि सभाको निर्वाचनको तयारीमा जुटेका छौँ। निर्वाचन मार्फत दिगो लोकतान्त्रिक प्रक्रियामा मुलुक अगाडि बढाउने र यही नै गरी खान सकिन्छ भन्ने आशा जगाउँदै त्यसका लागि उपयुक्त वातावरण बनाउन प्रयासरत छौँ। निर्वाचन सफल बनाउन र स्वच्छ बनाउन निजी क्षेत्रको पनि महत्त्वपूर्ण भूमिका हुन्छ। म सबै उद्यमी, किसान, युवाहरूलाई आह्वान गर्न चाहन्छु, डराउने होइन, बरु आत्मविश्वासका साथ अगाडि बढ्नुहोस्। तपाईहरूले आशंका र भय पाल्ने बेला यो होइन, हातेमालो गर्ने बेला हो। विभिन्न अध्ययनले हाम्रो आर्थिक वृद्धि दर बढ्ने, महँगी घट्ने सङ्केत दिएका छन्, जसले हाम्रो प्रयास सही दिशामा छ भन्ने देखाउँछ। हामी हिजोभन्दा राम्रो भोलि बनाउन एकजुट हुनेछौँ। हाम्रो देश हामीले नबनाए कसैले आएर बनाइदिने छैन। हामी नै अग्रसर हुने हो। हाम्रा सन्ततिका निम्ति पनि यो देश बस्नु।
दर्शकवृन्द, यति बेला हामी यहाँलाई मधेस प्रदेश सभातर्फ लैजाँदैछौँ। मधेस प्रदेशमा जितेन्द्र सोनालले विश्वासको मत लिने तयारी चलिरहेको छ र विश्वासको मत मागिरहेका छन्। माओवादीबाट दुईजना सभा सदस्यहरूले विरोध जनाएका थिए र भोट नदिने भनिरहेका थिए, विश्वासको मत नदिने भनिरहेका थिए, विश्वासको मत नदिने भनिरहेका थिए। रामचन्द्र मण्डल, माननीय सभामुख, मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले प्रदेश सभा सदस्यहरूलाई विश्वासको मतका लागि आग्रह गरिरहनु भएको छ भने प्रतिपक्षीय सभा सदस्यहरू बाहिरिएको अवस्था छ र सम्मानजनक मत दिने सभा सदस्यहरूलाई यति बेला त्यहाँ अलिकति बल प्रयोग गर्नुपर्ने बाध्यता आएको हो कि भन्ने जस्ता सूचनाहरू पनि आइरहेका छन्।
यहाँको चाहिँ सङ्घीय संसदको सचिवालयमा पनि सोध्नुहोस्, यो परिवेशमा नियम आपत्ति हुँदैन। तपाईँहरूलाई आधी घन्टाको चाहिँ हामीले स्पेस दिएको हो, टाइम दिएको हो क्या, स्पेसली 1 घन्टा टाइम दियो। अनि तपाईँहरू चाहिँ बैठकमा पनि नआउने भएपछि हामीले के गर्ने?
लागौँ मधेस प्रदेश सभातर्फ।
होइन, हुँदैन।
दर्शकवृन्द, यति बेला मर्यादा पालकहरूले सभामुखलाई सुरक्षित हिसाबले राख्नका लागि रोस्टम अगाडि बसेर मधेस प्रदेश सभामा सभा सदस्यहरूले विश्वासको मत नदिनका लागि जसरी प्रस्तुत भइरहेका छन्, त्यो प्रस्तुति आवेग र उत्तेजनामा समाहित भएर कुनै पनि खालका अराजक गतिविधिहरू न यहाँलाई जानकारी गरौँ, सभामुखले मतदानका लागि प्रदेश सभा सदस्यहरूलाई अगाडि सर्नका लागि र सहभागिता जनाउनका लागि जसरी आग्रह गरिरहनु भएको थियो, सोही अवसरमा मधेस प्रदेशमा सभा सदस्यहरूले विरोध जनाइसके पछाडि यति बेला विश्वासको मत लिन लागेका मुख्यमन्त्री जितेन्द्र सोनालले राजीनामा दिएका छन्।
होइन मान्यज्यू, अब होइन, सुन्नुहोस्, त्यहीँबाट बोल्नुहोस्, त्यहीँबाट बोल्नुहोस् नि, अब त्यहीँबाट। ल ल एकछिन बसौँ मान्यज्यू, बसौँ एकछिन, ल मुख्यमन्त्रीज्यूलाई बोल्न दिनुहोस्। ल
अब मधेस प्रदेशमा
यस्तो छ क्या, यस्तो छ क्या, कन्फ्रन्टेसन नगर्नु नि प्लिज, त्यहीँबाट बोल्नु नि, बोल्ने चाहिँ तपाईँको अवसर भयो क्या। बोल्न दिनु, ल लिनुहोस् लिनुहोस्।
सभामुख महोदय, सभामुख महोदय, सभामुख महोदय, यद्यपि आपने जिस तरह से हाउस का संचालन किया है, मंत्री परिषद का कोई एक आदमी नहीं और हाउस बढ़ा दिए। चलिए, ये भी आपका क्षेत्राधिकार का बात है, आपने इस तरह से एकलौटी रूप में हाउस को बढ़ाया, ये कोई नई बात नहीं है। इस सदन संचालन में आपने कई बार ऐसा परिस्थिति को सामना किया है। तो जब मुख्यमंत्री जिसको मत लेना है, जो मत का प्रस्तावक है वही हाउस में नहीं है और हाउस मत विभाजन के ओर ले गए आप। हम लोग अभी हाउस के अपने छलफल में हैं, बैठ के बात कर रहे हैं। यही हाउस किसी समस्या पर 4-4 घंटा, 5-5 घंटा, 8-8 घंटा हाउस को स्थगित करके हम लोगों ने हाउस चलाया है और आपने किया। मैं मुख्यमंत्री जितेंद्र सोनल जो विश्वास के मत के लिए आज हाउस में अनुरोध किया था, आपने विश्वास के मत के लिए ये वातावरण बनाया था। मैं अपने यहाँ जो हाउस का जो परिस्थिति देखा, उस परिस्थिति के हिसाब से मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूँ, राजीनामा करता हूँ। धन्यवाद। और इसका पत्र की जानकारी मैं आज ही प्रदेश प्रमुख के कार्यालय में भेज दूंगा। धन्यवाद। छाया, ये कोई नई बात नहीं है इस सदन संचालन में। आपने कई बार ऐसा परिस्थिति को सामना किया है। तो जब मुख्यमंत्री जिसको मत लेना है, जो मत का प्रस्तावक है, वही हाउस में नहीं है और हाउस मत विभाजन के ओर ले गए आप। हम लोग अभी हाउस के अपने छलफल में हैं, बैठ के बात कर रहे हैं। यही हाउस किसी समस्या पर 4-4 घंटा, 5-5 घंटा, 8-8 घंटा हाउस को स्थगित करके हम लोगों ने हाउस चलाया है और आपने किया। मैं मुख्यमंत्री जितेंद्र सोनल जो विश्वास के मत के लिए आज हाउस में अनुरोध किया था, आपने विश्वास के मत के लिए ये वातावरण बनाया था। मैं अपने यहाँ जो हाउस का जो परिस्थिति देखा, उस परिस्थिति के हिसाब से मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूँ, राजीनामा करता हूँ। धन्यवाद। और इसका पत्र की जानकारी मैं आज ही प्रदेश प्रमुख के कार्यालय में भेज दूंगा। धन्यवाद।
ल, मान्य सदस्यहरू,
दर्शकवृन्द, यति बेला विश्वासको मत लिने क्रममा रहेका मधेस प्रदेशका मुख्यमन्त्री जितेन्द्र सुनालले
मान्य मुख्यमन्त्रीले सदनमा राजीनामा दिइसक्नु भएकोले विश्वासको मत निर्णयार्थ प्रस्तुत गर्नु परेन र अर्को बैठक अर्को सूचना नभइन्जेलसम्मको लागि यो बैठक स्थगित हुन्छ।
दर्शकवृन्द, यति बेला जो विश्वासको मत लिएर मुख्यमन्त्रीमा आसीन हुने आधिकारिक रूपले लयमा थिए मुख्यमन्त्री जितेन्द्र सुनालले राजीनामा दिने घोषणा गरेर आजै आधिकारिक पत्र प्रदेश प्रमुखको सचिवालयमा पठाइदिने प्रतिबद्धतासहित मधेस प्रदेश सभाबाट बाहिरिएका छन् भने मधेस प्रदेश सभाका सभामुख रामचन्द्र मण्डलले अर्को सूचना नभएसम्मका लागि मधेस प्रदेश सभाको बैठक स्थगित गरिएको जानकारी गराएर प्रदेश प्रमुख पनि बैठक स्थलबाट बाहिरिने तयारीमा छन् र सभामुख चन्द्र मण्डल बाहिरिने चरणमा छन् भने यता विश्वासको मत लिने तयारीमा रहेका
होइन, हुँदैन। होइन मान्यज्यू, अब होइन, सुन्नुहोस्
मुख्यमन्त्री जितेन्द्र सुनालले सभामुखले एकलौटी ढङ्गले जो विश्वासको मतका लागि आफूहरू प्रस्तावक पक्ष आफू सम्बद्ध केही छलफलमा रहेकै अवस्थामा एकलौटी ढङ्गले सभामुखले यो दलगत असन्तुष्टि जनाउन सक्नुहुन्छ भनेर आग्रह गरेका हुनाले आफूहरू छलफलमै रहेको अवस्थामा यस्तो प्रतिकूल अवस्था बनाउन बाध्य पारिएको र बनेको भन्दै सभामुखप्रति आक्रोश पोखेका छन्।
त्यहीँबाट।
यता सभामुखले अर्को सूचना जारी नभएसम्मका लागि मधेस प्रदेश सभाको बैठक स्थगित गरेर बाहिरिएका छन्। यता मर्यादा पालकहरूले सम्भावित दुर्घटनाबाट मधेस प्रदेश सभालाई अनुकूल अवस्थामा ल्याउनका लागि प्रयत्नशील रहेर आफ्नो भूमिका निर्वाह गरिरहेका छन्। जितेन्द्र सुनालले जुन खालका सभामुखप्रति आफ्ना आक्रोशहरू पोखेका छन्। दलीय हिसाबले साना दलहरूबाट जसरी सोनाललाई मुख्यमन्त्री बनाएर विश्वासको मतबाट आधिकारिक हिसाबले पदान्तरण गर्नका लागि जुन खालको भूमिका प्रतिकूल हिसाबले अगाडि नबढेर अनुकूल हिसाबले अगाडि बढ्छ भन्ने अपेक्षा र केही समय अगाडिसम्म सम्मानजनक मतले मुख्यमन्त्रीमा जितेन्द्र सुनालले विश्वासको मत प्राप्त गर्नेछन् भन्ने खालका सूचनाहरू बाहिरिरहेका बेलामा बैठक चल्दा चल्दै नेकपा माओवादीका दुईजना सांसदले विरोध जनाइसके पछाडि मधेस प्रदेशको विश्वासको मत लिने जुन खालको वातावरण खलबलिएको हो कि भन्ने आशंका गर्ने ठाउँ देखिन्छ। यद्यपि मधेस प्रदेश सभाबाट आज विश्वासको मतबाट जसरी जितेन्द्र सुनाललाई मुख्यमन्त्रीमा आधिकारिक रूपले विराजमान गराइन्थ्यो त्यो वातावरण हुन सकेको छैन।
के लिए ये वातावरण बनाया था। मैं अपने यहाँ जो हाउस का जो परिस्थिति देखा, उस परिस्थिति के हिसाब से मैं अपने मुख्यमंत्री पद से इस्तीफा देता हूं, राजीनामा करता हूं। धन्यवाद। और इसका पत्र की जानकारी मैं आज ही प्रदेश प्रमुख के कार्यालय में भेज दूंगा। धन्यवाद।
दर्शकवृन्द, मधेस प्रदेश सभा अनिश्चितकालका लागि बन्द भएको छ। आज सन्तोषजनक मतका साथमा विश्वासको मत लिने जसरी सूचनाहरू आइरहेका थिए, जुन विश्वासको मत लिने समय थियो त्यो समयमा जसरी सभामुखले प्रतिकूल अवस्था बनाउनु भयो भनेर जितेन्द्र सुनालले आरोप लगाएका छन्, त्यो आरोप पुस्ने खालको वातावरण नबनोस्। अब यिनै विषयवस्तुसँगै आजका लागि कार्यक्रम न्युज टुडेबाट बिदा हुनुपर्ने बेला भएको छ। यतिन्जेल टेलिभिजन हेर्नुहुने आम दर्शकलाई हार्दिक आभार व्यक्त गर्छु र टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।